अहिले राजा र सेना इमान्दार नभइदीयकाे भए यो संविधान जोगिन्थ्यो? जोगिन्थ्यो? 47 सालको संविधान गरेर गद्दीमा राजा राखेर देशलाई अगाडि बढाउन सक्ने सम्भावना पनि म्याक्सिमम थियो। सबैजनाको मनमा ढुकढुकी बढेको हो, धड्कन बढेको हो, सेनाले चाहेको भए, तर सेनाले इमान्दारिता निभायो।
सेनाले चाहेको भए त्यो गर्न सक्थ्यो।
त्यसमा हाम्रो सेनालाई सलाम छ, सल्युट छ। त्यसो हुँदाखेरि अझै पनि यिनीहरू नसुध्रिने हो भने अब तपाईँ अन्तरिम सरकारलाई नसघाउने र चुनावी एजेन्डालाई बिथोल्न खोज्ने हो भने परिणाम अहिले त केही भएको छैन, होइन? अहिले त केही भएको छैन। अहिले त विभिन्न तपाईँको एउटा जो जो तपाईँको शहादत प्राप्त गर्नुभयो उहाँको त सबै कुरा डढ्यो, सबै कुरा सकियो, तर नेताहरूको घर मात्रै डढेको छ, मन डढेको छ। मन डढ्ने दिन पनि नआउला भन्न सकिँदैन। अब जेनजी भनेको सबै नेताको घरमा छन् त, होइन? जेनजी भनेको कुनै जात, कुनै समूह, कुनै वर्ग, कुनै लिङ्ग हो र? होइन नि। जेनजी भनेको एउटा समुदाय हो, अथवा एउटा एज जुन 13 वर्षदेखि 28 वर्ष बिचका युवाको समूह चाहिँ जेनजी हो, त्यो त सबैसँग छ नि त।
यहाँनिर अब अहिले हो 1997देखि 2012सम्म
पक्कै पनि अब सुशीला कार्की त्यो ठाउँमा पुग्ने भनेको चाहिँ गरिबहरूले न्याय पाउन सक्छन् भन्ने एउटा ठुलो आशा पनि गर्न सकिन्छ, होइन? अर्को कुरा भनेको एमाले, काङ्ग्रेस लगायतका दलहरू त उहाँलाई महाअभियोग गराएर, घोक्रे ठ्याक गराएर उहाँमाथि पदच्युत गरेको, उहाँमाथि ठुलो अन्याय गरेका छन्। त्यसो हुँदाखेरि यिनीहरूभित्रको कुन कुन भागबन्डाहरू छ भन्ने कुरा पनि उहाँलाई राम्रोसँग थाहा छ। त्यसो हुँदाखेरि यो सबै कुराको चाहिँ अब बेली विस्तार आउँछ।